फाइनली म चाहिँ घान्द्रुक आइपुगेको छु र यदि तपाईँहरू घुम्नुभएको छैन भने तपाईँहरूलाई पनि हटले welcome छ। र यदि तपाईँहरूको मनले चाहिँ जाम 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 भन्छ तर तपाईँले चाहिँ जान्न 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 भन्नुहुन्छ भने पनि एकचोटि चाहिँ तपाईँहरू पक्का घान्द्रुक गाउँ चाहिँ घुम्न चाहिँ नबिर्सिनु होला। यो चाहिँ तपाईँहरूले जति नाम सुन्नुभएको छ त्योभन्दा चाहिँ धेरै राम्रो गाउँ छ। त्यही भएर तपाईँहरूलाई फेरि पनि आग्रह गर्छु कि तपाईँहरू एकचोटि घान्द्रुक गाउँ चाहिँ घुम्न नबिर्सिनु होला। र यो घान्द्रुक गाउँसम्म आइपुग्नुको लागि तपाईँहरूले चाहिँ पोखराबाट 4 टु 4.5 घन्टा या 5 घन्टा नै लाग्छ, तपाईँहरूले यात्रा गर्नुपर्ने हुन्छ। र बाटो चाहिँ ज्यादा से ज्यादा चाहिँ पिच छ र कुनै बाटो चाहिँ पिच छैन, त्यो चाहिँ बनाउने क्रममा छ। र यदि तपाईँहरू म्याग्दी घुमेर यही बाटो हुँदै फर्कन चाहनुहुन्छ भने पनि तपाईँहरू मजाले फर्किन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले घोडेपानीबाट ट्रेकिङ स्टार्ट गर्नुपर्नेछ। लगभग 7 टु 8 घन्टा लाग्छ भन्ने चाहिँ सुनेको छु मैले। र यो हो घान्द्रुकको इन्ट्रान्स पोइन्ट।
आँखैमा उनको आँसुले हामीलाई भन्थ्यो फर्की आउनु, हो फर्की आउनु।
र यो बाटो चाहिँ निकै घुमाउ र यताबाट उता, उताबाट यता निस्केको बाटो रहेछ। मलाई पहिल्यै साथीले भनेको थियो कि यो होटलमा बस्ने भनेर मलाई बताएको थियो। र त्यही होटल खोज्दा खोज्दै मलाई नि धेरै अलमल्ल पऱ्यो। यहाँ स्ट्रिटहरू बताएको छ, राम्रोसँगै बताएको छ, तर त्यो खोज्न पनि निकै नै गाह्रो छ, किनभने यहाँ चाहिँ धेरै होमस्टे अनि लजहरू छन्। खास गरेर चाहिँ यो स्ट्रिटको हिसाबले चाहिँ त्यो लजहरू बाँडेको हुने रहेछ। र फाइनल्ली म चाहिँ त्यो होटलमा आइपुगेको छु र आज म चाहिँ यहीँ बास बसेर भोलि फेरि उतापट्टिको गाउँ हेरेर फेरि म पोखरा फर्किनेछु।
थाकेर होला, अलिक अबेरसम्म सुतिएछ, बाँकी सबै फर्केर आउनुभएछ घुमेर पनि। आहा पप्पी, मेरो बेस्ट पप्पी, मलाई बुझ्ने यही पप्पी मात्रै छ। र म चाहिँ यो भिडियोको अन्तिमतिर आइरहेको छु।
यो गाउँ कस्तो लाग्यो तपाईँहरूलाई, कृपया लाइक कमेन्ट गर्न नबिर्सनु होला भन्दै अहिलेलाई बाई बाई सबैजनालाई।